सम्पूर्ण दर्शक श्रोताहरूमा टासी देलेक नमस्कार। यो भिडियोको माथिको लाइनमा भएको चाहिँ तपाईहरुको डेट अफ बर्थ हो। त्यसको यता साइडमा तपाईको यसपालिको प्राण तत्त्व, स्वास्थ्य, अधिकार, भाग्य र सातोको अवस्था के कस्तो छ भन्ने कुराहरू देखाएको छ। तपाईको डेट अफ बर्थ भएको त्यसको सिधा तलको कोठामा क्रस छ कि गोलो छ त्यो हेर्नु होला। यहाँ क्रस चिन्हले कालो जनाउँछ भने गोलो चिन्हले सेतो जनाउँछ। सेतो छ भने राम्रो मानिन्छ भने कालो छ भने त्यति राम्रो मानिँदैन। तपाईको प्राण तत्त्वमा तीनवटा सेतो, दुईवटा सेतो र एउटा सेतो छ भने तपाईको प्राणमा केही पनि बाधा विघ्न छैन भन्ने बुझ्नुपर्छ। तर तपाईको प्राण तत्त्वमा दुईवटा कालो छ भने प्राणको रुख बाँचेको जस्तो हो भनेको छ। एउटा कालो छ भने प्राणको रुख सुकेको जस्तो हो भनेर बताएको छ भने एउटा सेतो र एउटा कालो आएको छ भने तपाईको प्राणमा देउता र दानवले जुवा खेलेको जस्तो हो भनेर बताएको छ। यसै गरी तपाईको स्वास्थ्यमा तीनवटा सेतो, दुईवटा सेतो अथवा एउटा सेतो देखाएको छ भने राम्रो मानिन्छ। तपाई एकदम स्वस्थ रहनुहुन्छ। तर दुईवटा कालो आएको छ भने शरीरमा विभिन्न रोग व्यथाहरू लाग्न सक्ने, मनमा तनाव हुने। त्यस्तै गरी तपाईको स्वास्थ्यमा एउटा कालो आएको छ भने शरीरको पञ्चतत्त्व कमजोर भएर बिसन्चो जस्तो भइबस्ने, कालो र सेतो आएको छ भने शरीरमा देउता र भूत प्रेतले असर गरिरहने हुन सक्छ भनेर बताएको छ। त्यस्तै प्रकारले यदि तपाईको अधिकार तत्त्वमा तीनवटा सेतो, दुईवटा सेतो र एउटा सेतो देखाएको छ भने त्यो एकदम राम्रो हो। तर तपाईको अधिकार तत्त्वमा दुईवटा कालो देखाएको छ भने धन सम्पत्तिमा हानि नोक्सानी हुन सक्ने। त्यस्तै गरी तपाईको अधिकार तत्त्वमा एउटा कालो देखाएको छ भने गोप्ट्याएर राखेको भाँडोमा केही पनि नपसे जस्तै धन सम्पत्ति हातमा नआउने। यस्तै गरी अधिकार तत्त्वमा एउटा सेतो र एउटा कालो आएको छ भने हातमा धन सम्पत्ति रुपियाँ पैसा नबस्ने, आउँदै जाँदै गर्ने त्यस्तो हुन्छ भनेर बताएको छ। त्यस्तै गरी यदि तपाईको भाग्य तत्त्वमा तीनवटा सेतो देखाएको छ भने तपाईले सोचेको सबै काम पुरा हुन्छ भनेको छ। दुईवटा सेतो आएको छ भने तपाईको काममा कसैले पनि प्रतिस्पर्धा कम्पिटिसन गर्न सक्दैन भनेको छ। तपाईको भाग्य तत्त्वमा एउटा सेतो आएको छ भने तपाईको काममा अरूले बाधा गर्ने, दोष दिने, आरोप लगाउने हुँदैन भनेको छ। र यदि तपाईको भाग्य तत्त्वमा दुईवटा कालो देखाएको छ भने तपाईमा धेरै शत्रुहरू लाग्न सक्ने हुन्छ भनेको छ। एउटा कालो आएको छ भने तपाईलाई निन्दा गर्ने, अरूले बिना कारण आरोप लगाउने हुन्छ भनेको छ। एउटा कालो र एउटा सेतो आएको छ भने ठुलो मान्छेले तपाईलाई सरसहयोग गरे पनि नराम्रो मान्छेहरूले तपाईको खुट्टा तानेर तपाईलाई अघि बढ्न दिँदैन भनेको छ। त्यसै गरी तपाईको सातोमा दुईवटा सेतो अथवा एउटा सेतो देखाएको छ भने तपाईको आयुमा केही पनि समस्या हुँदैन भनेको छ। तर तपाईको सातोमा दुईवटा कालो छ भने आयुमा समस्या आउन सक्छ भनेर बताएको छ। सातोमा एउटा कालो देखाएको छ भने तपाईको सातो भूत प्रेतले लान सक्ने सम्भव छ र सातोमा एउटा कालो र एउटा सेतो देखाएको छ भने मान्छेले तपाईलाई आरोप लाग्न सक्ने, त्यस्तै गरी धन सम्पत्तिमा बाधा विघ्नहरू आउन सक्ने हुन्छ भनेर चाहिँ बताएको छ। अन्तमा तपाईको प्राण तत्त्व, त्यस्तै गरी स्वास्थ्य, अधिकार, भाग्य र सातो यी सबैमा तीनवटा सेतो मात्र देखायो भने सुख सुविधाले डाँडा काटेर जाने सम्भव हुन्छ भनेर बताएको छ। त्यसकारण यसरी यसपालि 2026 सालमा तपाईहरू सबैजनाको के कस्तो ग्रह दशा चलेको छ, भाग्यमा कमी कमजोरी छ कि छैन, स्वास्थ्य स्थिति के कस्तो छ, आयु अथवा प्राणमा कमजोर छ कि छैन, अधिकार तत्त्व कस्तो छ। यहाँ अधिकार तत्त्व भन्नाले तपाईसँग भएको धन सम्पत्ति, सुख सुविधा, व्यापार व्यवसाय, पद प्रतिष्ठा, जागिर, पढाइ इत्यादि पर्दछन्। तपाईको अधिकार तत्त्व कमजोरी छ भने धन सम्पत्तिमा हानि नोक्सानी हुने, सुख सुविधाबाट वञ्चित हुने, व्यापार व्यवसायमा घाटा लाग्ने, हातमा पैसा नबस्ने, पद प्रतिष्ठामा छ भने त्यहाँबाट पतन हुने, जागिर र रोजगारको काममा छ भने त्यहाँबाट हट्न सक्ने, पढ्दैछ भने पास हुन गाह्रो पर्ने जस्ता समस्याहरू हुन्छन् भनेर बताएको छ। तपाईको भाग्य कमजोर छ भने सुरु गरेको काम सफल नहुने, सोचेको कुराहरू नपुग्ने आदि समस्याहरू हुने गर्दछ।
त्यस्तै गरी तपाईँको सातोमा कमजोरी छ भने बिना कारण डर लाग्ने, तर्सिने, सपनाहरू बिग्रिने आदि हुने गर्दछ भनेर बताएको छ। यसरी बुद्धिस्ट ज्योतिष अनुसार केटा मान्छे हो भने प्राण तत्त्व कमजोर छ कि छैन त्यो हेर्नुपर्छ र केटी मान्छे हो भने अधिकार तत्त्व कमजोर छ कि छैन त्यो हेर्नुपर्छ भनेर बताएको छ। किनभने केटा मान्छेहरू प्रायःजसो घर बाहिरको काममा जानुपर्ने भएको हुनाले प्राणमा विभिन्न बाधा विघ्न आउन सक्ने सम्भव हुन्छ र केटी मान्छेहरू प्रायःजसो घरमा बसेर घरको धन सम्पत्ति सम्हाल्नु पर्ने भएको हुनाले त्यो सम्हाल्नको लागि आफ्नो अधिकार तत्त्व राम्रो छ कि छैन त्यो हेर्नुपर्छ भनेर बताएको छ। प्राण तत्त्व, स्वास्थ्य, अधिकार तत्त्व, भाग्य, सातो सबै राम्रै छ भने तपाईँले केही पनि गर्नु पर्दैन। तर तपाईँको प्राण तत्त्व कमजोर छ भने छेथर गर्नुपर्छ। काहीँ कतै मार्न लागेको चरा, माछा, कुखुरा त्यस्तोहरू छन् भने त्यसलाई किनेर बचाउनुपर्छ। यसरी अरूको प्राण जोगायो भने त्यसको फलस्वरूप तपाईँको आयु पनि लामो हुन्छ। त्यस्तै गरी गुरुहरूकोमा गएर अभिषेकहरू लिनुपर्दछ। यसले पनि तपाईँको आयु वृद्धि गर्नुमा सहयोग गर्दछ। बिग्रेको बाटो छ भने बाटोहरू बनाउने अथवा कहीँ कतै बाटो बनाइरहेको छ भने त्यहाँ आफ्नो क्षमता अनुसारको दानहरू दिने, त्यस्तो गर्नुभयो भने तपाईँले त्यहाँबाट पुण्य सञ्चय हुन्छ र त्यो पुण्यको प्रभावले गर्दा तपाईँको आयु बढ्ने काम गर्छ भनेर बताएको छ। यस्तै गरी आफैले पनि बिहान बेलुका दीर्घायुको मन्त्र ओम अमरन्य जीवन्दे सुहा भन्ने मन्त्र जप गर्ने, यो मन्त्र जप गरे पनि तपाईँको आयुमा भएको समस्याहरू दूर गर्छ भनेर बताएको छ। त्यसपछि तपाईँको स्वास्थ्यमा कमजोरी देखाएको छ भने बिरामी हुने सम्भव हुन्छ। त्यसबाट जोगिनको लागि 4 जना जस्तो भिक्षुलाई आफ्नो क्षमता अनुसारको दान दिनुपर्छ भनेर बताएको छ। त्यसैगरी तपाईँले लगाइरहेको पुरानो लुगाहरू फेरेर नयाँ लुगा लगाउनुपर्छ भनेर पनि बताएको छ र विशेष गरी जतिसक्दो पञ्चशीलमा रहेर बस्नुपर्छ भनेर बताएको छ। यसै गरी यदि तपाईँको अधिकार तत्त्वमा कमजोरी छ भने आफ्नो घरमा याङ्गुकको पूजा गर्ने, त्यस्तै गरी जम्बालाको पूजा गर्न लगाउने, जम्बालाको मन्त्रहरू जप गर्ने, ग्याप्सीको पूजा गर्ने, लुङ्दा लगाउने आदि गर्नुपर्छ भनेर बताएको छ। त्यस्तै गरी यदि तपाईँको भाग्यमा कमजोरी देखाएको छ भने लुङ्दा लगाउने, छाछा लगाउने, छुतोरहरू गर्ने, दोमङ पोट्न लगाउने आदि गर्नुपर्छ भनेर बताएको छ। यस्तै गरी यदि तपाईँको सातोमा कमजोर देखाएको छ भने दीर्घायुको मन्त्र जप गर्ने, सातो फर्काउने पूजा गर्नुपर्छ भनेर पनि बताएको छ। फेरि तपाईँको प्राण तत्त्व, शरीर तत्त्व, अधिकार तत्त्व, भाग्य तत्त्व, सातो सबै अवस्थाहरू सबै तिनैवटा सेतो मात्र देखाएको छ भने त्यो पनि त्यति राम्रो मानिँदैन। त्यस्तो आएको छ भने तपाईँले जति सक्दो फोहोर मैलाबाट जोगिएर बस्नुपर्छ भनेर बताएको छ। अस्वास्थ्य वातावरण र स्थानबाट जोगिएर बस्नुपर्छ भनेर बताएको छ।